अहिले बालेन शाहलाई म प्रधानमन्त्री प्रत्यक्ष कार्यकारी बनाउन तयार थिएँ, छु पनि, अहिले पनि, तर लायक भएर आउनु पऱ्यो नि त। ऊभन्दा खतरा मै छु जस्तो लाग्छ म साइडमा बस्दाखेरि भने म कसरी।
हेलो, नमस्ते and welcome back to my new video। स्वागत छ सबैजनालाई आजको नयाँ फनी रियाक्सन भिडियोमा। आज पनि फनी न्यू रियाक्ट भिडियो लिएर आइसकेको छु। भिडियो कस्तो लाग्छ हेरेर लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गर्न नबिर्सिनु होला। भन्दै सुरु गरौँ आजको funny reaction video।
I I I I I I I I I I.
क्या बोल रहा है?
उबला हुआ अंडा मांग रहा है।
हाम्रो सन्डेबाट, हाम्रो रवि भन्न आइतबारबाट सन्डे बनाएको, हाम्रो मुन भनेको के अरे सोमबार भनेको सोम भनेको मुन, मुनबाट सोमबार बनाएको, हाम्रै 365 दिनबाट चोरेर 365 दिन बनाएको, हाम्रो एकलाई वान गरेर वान बनाएको, हाम्रो दुईलाई गरेर दुई बनाएको, हाम्रो
आइतबारबाट सन्डे बनाएको रे।
Are you comedy me?
चारलाई गरेर चार बनाएको। यो देश बन्न चाहिँ 6 महिना वेस्ट फालिदिने सर, 5 दिनमा म बनाइदिन्छु सर यार। कारवाही पनि गरिसकेँ सर, गाह्रै छैन नि सर, के गाह्रो छ आजैको दिनमा?
त्यति सजिलो छ तपाईँले भने जस्तै?
ल तिनवटालाई पक्रापुर जारी गर्ने के गाह्रो छ?
अहिलेको
बालेन शाहलाई म प्रधानमन्त्री प्रत्यक्ष कार्यकारी बनाउन तयार थिएँ, छु पनि, अहिले पनि, तर लायक भएर आउनु पऱ्यो नि त। ऊभन्दा खतरा मै छु जस्तो लाग्छ म साइडमा बस्दाखेरि भने म कसरी।
तर यार कन्फिडेन्स लेभल चाहिँ बब्बाल छ कि निक्लस।
के चाहियो तपाईँलाई? एजेन्डा भनौँ, यो चारवटा भने होइन, होइन
कन्फिडेन्स बाबा।
त्यो त जेनजी पुस्ताले बोकेको एजेन्डा हो।
त्यही कुरा पुरा गर्छु नि त मैले। मलाई किन नयाँ एजेन्डा चाहियो?
अनि तपाईँको कुरा किन सुन्ने सर? खालि जेनजी पुस्ताको कुरा सुनिरहेको छ त।
होइन, जेनजी पुस्ताको कुरा म बोलिरहेको छु नि त, आन्दोलन त मैले लिड गरिरहेको छु नि त, अहिले त लिड त गरेँ होइन।
लिड त गरे होइन।
हामीले हरेक बोटमा पैसा छ, हरेक पातमा पैसा छ भनेको थियौँ नि त। यो जङ्गल हेर्नु न, यो थाकलहरू हेर्नु न, यहाँ चाहिँ हरेक पातहरूमा जडीबुटी छ कि यो पनि के न के रोगको औषधि मलाई थाहा भएन। अरू जति पनि पातहरू छन् नि, 1 रुपियाँमा हामीले पात किन्छौँ कि।
लास्ट लास्ट हँसाउने कि द्याट।
नेपालको साल मात्र अहिले हामीले सदुपयोग गऱ्यो भने प्रत्येक नेपाली आजकै दिनमा 1-1 करोड बाँड्न पुग्छ कि 1 करोड 20 लाख बाँड्न पुग्छ।
एक एक करोड बाँड्न।
1 करोड 20 लाख बाँड्न पुग्छ कि।
हामीले चाहने हो भने म यो एम्बेसी पनि लहरिदिन पनि सक्छु कि साँच्चै भन्नु पर्दाखेरि, होइन सकिन्छ कि होइन। मलाई आत्मविश्वास चाहिँ छ कि यति कुराहरू कि आत्मविश्वास चाहिँ छ
भगाउने भन्नुभयो
होइन। सोमालियामा आजभन्दा 20 वर्ष अगाडि भगाएको हो कि होइन? भगाएको हो नि त एम्बेसीलाई। एम्बेसीमा बम नि फालेको इतिहास छ नि त।
Are you comedy me?
मलाई जतिखेर पनि दिमागमा चाहिँ बाँच्ने मन नलाग्ने कि मर्नु मात्र मन लाग्ने कि होइन।
त्यो सबै देखेर।
अनि सर यो सबै दिमागमा त्यही मात्र कुरा आउने कि दाइले बोलाएको जस्तो फिल हुने, आइज त पृथ्वीमा सबै गरिसकिस्, रमाइलो गरिसकिस्, के काम आइज मर भने जस्तो फिल हुने, पेन देख्यो भने झुन्डिम जस्तो फिल हुने, बाइक चलाइरहेको छु उता ट्रक आइरहेको छ ल ठोकिदिउँ जस्तो फिल हुने। यो बालेन शाह भन्ने छ नि मान्छे मेरै साथी हो है, यति खतम यति खतम यति खतम। काठमाडौँ त भड्कालमा हाल्यो हाल्यो, देशै भड्कालमा हाल्ला जस्तो भइसक्यो कि अहिले। सुमन साइमीले भाइ त्यो मान्छे ठिक छैन, न सपोर्ट नगर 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 हजारजनाले भन्थे, होइन दाइ चण्डालभन्दा चोरै ठिक भनेर ल्याएर राखेको। तर हर्कलाई चाहिँ त बोलिहाल्नुपर्छ कि,
तर हर्कलाई चाहिँ त बोलिहाल्नुपर्छ कि।
क्या बात कर रहे हैं? तपाईँलाई यस्तो सजिलो छ कि नेपाल त डाँडै डाँडाको देश छ। अब त उड्ने जमाना आयो नि सर, फ्लाइङ कारको जमाना आयो नि त, हामीले त्यो सोच्नु पऱ्यो नि त। तपाईँ हाम्रो पुस्ताले त त्यो सोच्नु पऱ्यो नि त होइन र? एउटा डाँडामा टक्क काटिदिने, थोरै स्टेसन बनाउने, त्यहाँबाट उड्ने, फेरि 10वटा डाँडा पारी जाने, फेरि उड्ने जेनेरेसन, हामी त फ्लाइङ जेनेरेसन होइन र सर?
लास्ट कि लास्ट नेक्स्ट लेभल दिने यार जोक्स पनि राइट होला।
होइन शेरबहादुरलाई मार्छु भन्थेँ मैले फोन गरेर, भाइ नमार, यसलाई हामीले देश बनाएर देखाउनु पर्छ भनेको कि महेश बस्न थुतेर मार्छु भन्थेँ मैले
फोन चाहिँ कसलाई गर्यो?
बचाएको हो त्यतिखेर, नमार भाइ के गर्नु हुँदैन भनेर। भैरवनाथ गढमा 3000 जना केटाहरू त्यहाँ छिर्न थालेको थिएँ, केटाहरू यिनीहरूलाई अहिले सेफ राखौँ, आर्मीले हामीलाई केही पनि गर्दैन भनिसकेको थिएँ कि। म यति प्रधानमन्त्री, हामी यति भएको भए 5 वर्षमा सारा नेपालीलाई करोडपति बनाउँथेँ म भएको भए।
तेरा बाप यहाँ छोड़कर गया था कि तेरी माँ?
जसरी आइफोन 1 भन्दा 2, 2 भन्दा 3 एडभान्स हुन्छ नि, हजुरभन्दा बा, बाभन्दा म एडभान्स छु के, र मभन्दा मेरा भाइ झन् एडभान्स छन्, खतरनाक छन् यो पृथ्वी होइन। मैले त पृथ्वी चलाउन सक्छु भने चाहिँ यहीँ बसेर। भगवान बुद्ध पनि किसान हुन्, भगवान शिव पनि किसान हुन्, भगवान कृष्ण पनि किसान हुन्, गाई पाल्थे नि त उनले पनि।
गाई पाल्थे नि त उनले पनि।
एकजना व्यक्तिको नाममा 12वटा साल
कसैले नजानेको यो मान्छेले जाने यार।
मिल्छ क्या अहिले?
होइन होला हौ।
एउटा साल 1 करोड पर्छ, 12 करोड भएन उसको।
बंद करो हाथ जोड़ के मैं।
अनि अर्को कुरा, यो खानीबाट कति पैसा हुन्छ थाहा छ हजुरलाई? फलाम खानीबाट मात्रै हरेक नेपालीलाई 2-2 करोड बाँड्ने पैसा हुन्छ कि फलाम तामा र हिरा खानीबाट।
2-2 करोड भाइ।
पैसा ही पैसा होगा।
त मलाई लड थुन्ने रे।
होइन, मलाई मेरो माग पुरा गर्नु परेन कि जेनजीको माग पुरा गरिदिनुहोस् न। हजुरलाई जसले प्रधानमन्त्री बनाएको, जेकालाई प्रधानमन्त्री त्यति पुरा गरिदिनुहोस् न। मलाई त थुने पनि भयो, मलाई मारे पनि भयो कि खाल्टो खनेर पुरै
त्यसो
खाल्टो खनेर पुरै।
खत्म।
देश बिगारेको तपाईँहरूले त हो नि, मिडियाले होइन नि त।
हुँदैछ, रोजगारी हुँदैछ। होइन, देश बिगार्नु त तपाईँ हामी सबैले हो, हामी सबै मिलेर बिगारेको।
हामी सबै मिलेर बिगारेको।
जतिखेर आन्दोलन थियो नि त, शेरबहादुरहरूलाई सबैलाई मार्छु भन्थ्यो केटाहरूले, नमार भन्दा हामीले बचाएर रिक्वेस्ट गरे। त्यसले भन्छ कि पैसा रुखमा फल्छ फल्छ, उतो रुखमा नि पैसा फल्छ, उयो रुखमा नि पैसा फल्छ, यो रुखमा नि पैसा फल्छ। होइन, सबै पैसा पैसा पातमा फल्छ, पातमा नि पैसा फल्छ,
पातमा नि पैसा फल्छ।
Are you comedy me?
पैसा माटोमा छ, ढुङ्गामा छ। एउटा यही माटो ढुङ्गा कति महँगो छ विदेशमा किन्नु पर्यो भने। हामीले चाहिँ आकाशतिर हेरेर हामीले बिग्रिएको हो कि तल हेर्नु पर्यो।
तल हेर्नु पर्यो।
अहिले भर्खरै हामीले कोसीबाट प्लेन जहाज चढेर अमेरिका अस्ट्रेलिया पुगिन्छ कि नेपाल ल्यान्डलक कन्ट्री होइन कि माइन्ड लक कन्ट्री हो। यहाँको दिमागको ढक्कन लगाएको छ कि यहाँनिर। सम्पूर्ण व्यापारीहरू, तपाईँहरू देशमा बस्न लायकै हुनुहुन्न खास।
दिमाग त छ
खत्म।
अरे
हे डाक्टर, हे इन्जिनियर, हे वकिल, हे भनौँ न ठुला बडाहरू, आफूलाई खुब बुद्धिमानी सम्झिन्छौ नि तिमीहरू। होइन, म पनि डक्टरै हुँ, केही छैन, आपत्ति छैन। यो देशमा हामीले कैलाश पर्वतदेखि स्वर्गद्वारसम्म स्वर्ग जाने बाटो, स्वर्गद्वारदेखि सगरमाथासम्म स्वर्गको बाटो, सगरमाथादेखि कञ्चनजङ्घासम्म स्वर्गपछिको बाटो बनाउँदैछौँ।
कोई सेंस है इस बात की?
दुःख के कुरामा लाग्छ भन्दाखेरि चाहिँ फोटोहरू कहिले कहिले राम्रा देखिन्छन्, तर अमेरिकामा नि सुख छैन कि साथी हो। अस्ट्रेलिया, क्यानाडा कहीँ पनि तिमीहरूले बुझेछौ नि त होइन। सुख खोज्दै पैसा खोज्दै सुख खोज्दै भौतारिएको होइन। मलाई पनि लाग्थ्यो पहिला पहिला पैसा भएपछि खुसी हुन्छ कि, मलाई पनि 5वटा गाडी लिएर हिँड्थेँ कुनै बेला। ठुलो कुरा के छ, गाह्रो कुरा के छ? पुलिसहरूलाई बोलाएर थुन मान्छे थुन्न, थुनेन भने निकालिदिउँ, के बिग्रिन्छ?
निकाल्दै
कर्मचारी निकालिदिउँ, न्यायाधीश निकालिदिउँ, के बिग्रिन्छ?
सही हो।
के गाह्रो काम हो? संविधान 10वटा बुँदा संशोधन गर्न के गाह्रो हो?
लास्ट के लास्ट नेक्स्ट लेभल हँसाउन जाने हो। हस्, thank you so much. आजलाई यति नै। बाँकी भिडियो आउँदै गर्छ, हेर्दै गर्नु होला। नेक्स्ट पार्ट पनि आउँछ है त निकोलस भुसालको, हेर्नु।